Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसईई प्रिपरेसन सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स अन्डर ट्रिग्नोमेट्रीको बारेमा चाहिँ स्टडी गरिरहेछौँ। सो हामी ट्रिग्नोमेट्रीमा नि transformation of product and sum भन्ने टपिकमा थियौँ। एन्ड हामीले लाइक प्रिभियस भिडियोहरूमा चाहिँ हामीले लाइक प्रोडक्टमा भयो भने सममा कसरी लाने अनि सममा भएपछि प्रोडक्टमा कसरी लाने, लाइक त्यसमा साइन सी, साइन डी अनि कस ए, कस बी टाइपको फर्मुलाहरू हामीले डिराइभ गरेर पढेका, हामीले डिराइभ प्लस त्यो डेरिभेसन प्लस कसरी आउँछ भन्ने कुरा कन्सेप्चुअली हामीले बुझेका थियौँ। सो आजको क्लासमा चाहिँ हामी लाइक एसईईमा 2 नम्बरको लाइक 2 नम्बर वेटेज भएको क्वेसनहरू लाइक यो टपिकबाट आयो भने चाहिँ कस्तो कस्तो खाले आउँछ भन्ने कुरा चाहिँ आजको क्लासमा हामी पढ्न गइरहेका छौँ। सो हामी चाहिँ अब अहिले 2 नम्बरको लागि प्रिपेयर गरिरहेछौँ। सो स्टुडेन्ट्स, अब ढिला नगरिकन चाहिँ मैले यहाँ एउटा क्वेसन राखेको छु। यसमा के भनेको छ भन्दाखेरि prove that sine 110 degree minus sine 10 degree is equals to sine 50 degree हुन्छ भनेर प्रुभ गर भनेको छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी ढिला नगरिकन चाहिँ यो क्वेसनको सल्युसनतिर चाहिँ लागौँ। क्वेसनको सल्युसनमा जानुभन्दा अगाडि हामी चाहिँ यहाँ हेरौँ। लाइक यसमा हामीलाई के दिएको छ भन्दाखेरि sine 110 degree minus sine 10 is equals to sine 50 degree हुन्छ भनेर प्रुभ गर भनेको छ। यो भनेको कस्तो खाले फर्मुला हामीले लाइक मेमोराइज गर्नु छ भनेपछि हाम्रो लागि यस्तो भनेर यसरी 110 डिग्री भनेको एउटा एङ्गल हो। यो भनेको के हो? Sine C minus sine D, sine C minus sine D जस्तो भएन र यो भने त sine C minus sine D छ भनेपछि हाम्रो स्टुडेन्ट्स फर्मुला के हुन्छ भन्दाखेरि हामीले पढेका थियौँ र प्रिभियस क्लासमा चाहिँ हाम्रो like sine C minus sine D is equals to के हुन्छ? Sine C minus sine D is equals to 2 cos हुन्छ होइन। पहिले cos C plus D divided by 2 times sine C minus D divided by 2 हुन्छ। अब यो हुन्छ भनेपछि हामीसँग फर्मुला नि थाहा छ, हामीसँग यहाँ क्वेसनमा यही दिएको छ भनेपछि अब हामीले योमा के छ, हामीलाई लाइक फर्मुला एप्लाई गर्नुपर्ने मात्र छ। सो अब चाहिँ हामी यसको सल्युसनतिर लागौँ। सल्युसन, अब हामीले यस्तो प्रुभ गर्ने खाले क्वेसन आयो भने हामी के गर्छौँ? टेकिङ एलएचएस भनेर भन्छ। सो टेकिङ एलएचएस। अनि स्टुडेन्ट्स, हाम्रो यहाँ एलएचएसमा चाहिँ के छ? Sine 110 degree minus sine 10 degree. अब sine 110 degree minus sine 10 degree छ भनेपछि यो sine C plus sine C minus sine D जस्तो छ। अब यसको हाम्रो फर्मुला के हुन्छ यस्तो सिधा फर्मुला अप्लाई गरिदिने। यहाँ हामीले के लेख्नु पर्दैन, हामी यहाँ सिधा यो लेख्न सक्छौँ 2। अब sine C minus sine D को फर्मुला छ भनेपछि हामीले के गर्छ फर्स्टमा कस सी प्लस डी। यहाँ सी भनेको कति हो? 110 डिग्री अनि प्लस डी भनेको कति भयो? 10 degree divided by 2 degree अनि टाइम्स अनि साइन अनि फेरि हाम्रो साइन कति हुन्छ? C minus D. Sine C भनेको कति हो? 110 degree minus 10 degree divided by 2 भयो। अब यो भइसकेपछि sine 110 degree plus 10 भनेको कति हो? 120। अनि 120 डिभाइडेड बाई 2 भनेको कति भयो? 60 भयो। सो यसलाई के लेख्यौँ? 2 कस 60 डिग्री साइन 110 माइनस 10 भनेको कति भयो? 100 भयो। 100 डिभाइडेड बाई 2 भनेको 50। सो साइन 50 डिग्री भयो। अनि स्टुडेन्ट्स, साइन 60 भने त हाम्रो स्पेसियल एङ्गल हो नि त। अनि यस्तो लाइक हामीलाई sine 0 like 0 30 45 60 90 यस्तो खाले एङ्गलहरूको त हामीलाई लाइक ट्रिग्नोमेट्रिक भ्यालु त थाहा नि कति हुन्छ रेसियोको। सो हाम्रो साइन कस 60 भनेको कति हो स्टुडेन्ट्स? कस 60 भनेको हाम्रो 1/2 हो। सो कस 60 को भ्यालु यहाँ राख्दा यो भनेको कति भयो? 2 टाइम्स 1/2 साइन 50 भयो। अब यो भइसकेपछि चाहिँ अब हामी के लेख्न सक्छौँ? 1/2 ले के जान्छ? 1/2 क्यान्सल भयो भनेपछि अब यो के भयो त स्टुडेन्ट्स? साइन 50 डिग्री। हामीलाई क्वेसनमा के भनेको थियो? Sine 110 degree minus sine 10 degree is equals to sine 50 prove गर भनेको थियो। भनेपछि अब के लेखौँ हामी? Therefore LHS is equals to RHS proved. अब स्टुडेन्ट्स, यसै गरी अब हामी एउटा नेक्स्ट खाले क्वेसनमा, क्वेसन नम्बर 2 मा चाहिँ यस्तै प्रुभ गर्ने खाले क्वेसनमा हामी सल्भ गर्नतिर जाउँ। सो स्टुडेन्ट्स, लाइक हाम्रो सेकेन्ड क्वेसन के छ भन्दाखेरि sin 80 degree minus cos 110 degree is equals to under root 3 sin 50 degree prove गर भनेको छ। अनि अब हजुरहरूले भन्नुहोला कि लाइक हामीले प्रिभियस लाइक हामीले फर्मुलाहरू ड्राइभ गर्दाखेरि त हाम्रो like sin C minus sin D या cos sin A plus sin C plus sin D, cos C plus cos D या cos C minus cos D यस्तो खाले थियो। तर त यहाँ के आइरहेछ, sin C minus cos D जस्तो क्वेसन आइदियो। अब यस्तो खाले त हामीले कहिले हेरेको छैन, यस्तो त हाम्रो फर्मुला नै छैन। अब यस्तो बेला के आयो के गर्ने भनेर हामीले आत्तिनु पर्दैन। लाइक हामीले लाइक क्लास 9 मा चाहिँ हामीले एउटा कास्ट रुल भन्ने पढाएको छ, like trigonometric ratio of any angle. त्यो भनेको कुन टपिकमा थियो, trigonometric ratio of any angle, जसमा हामीले के पढाएको थियौँ, CAST यो रुल पढाएको थियौँ। यो रुल पढ्दाखेरि हामी लाइक जुनसुकै एङ्गलको नि ट्रिग्नोमेट्रिक भ्यालु निकाल्न सक्थ्यौँ। सो अब यही कुरा चाहिँ हामी यहाँ अप्लाई गरौँ। सो स्टुडेन्ट्स, यसको सल्युसन लेखौँ। सल्युसन हजुरहरूलाई चाहिँ ट्रिग्नोमेट्रीको लाइक 9 क्लासको नि राम्रोसँग याद हुनुपर्छ, रेसियोहरू फर्मुलाहरू के के थियो भन्ने कुरा चाहिँ धेरै छैन ट्रिग्नोमेट्रीमा, सिम्पलहरू क्वेसनहरू छ, सिम्पल फर्मुलाहरू छ, त्यो चाहिँ हजुरहरूले याद गरेको छ भनेपछि हामीलाई सजिलो हुन्छ। सो स्टुडेन्ट्स, हाम्रो लागि यहाँ के छ, sin 80 छ अनि cos 90 छ। कि त यसलाई हामीले कसमा लानु पर्यो या यो कसलाई चाहिँ हामी साइनमा लानु पर्यो। सो अहिले चाहिँ हामी यो कसलाई चाहिँ साइनमा लगाउँ। सो टेकिङ LHS, LHS लियो भने चाहिँ हाम्रो LHS मा के छ, sin 80 degree minus cos 110 degree छ। अब यो छ भनेपछि अब sin 80 र cos, अब हामीले लाइक कसलाई 110 डिग्रीमा लगेर 110 डिग्री कसलाई चाहिँ साइनमा लानु पर्यो। अब हाम्रो लाइक स्टुडेन्ट्स 110 डिग्री भनेको त यो नि हामी यसरी लेख्न सक्छौँ नि त, 110 डिग्रीलाई कसरी भन्दाखेरि लाइक 110 छ भनेपछि हामी चाहिँ के गरौँ भन्दाखेरि 90 प्लस 20 गर्छ। 90 प्लस 20 भनेको कति हो, 110 नै हो। सो अब यो हाम्रो के हुन गयो त, sin 80 minus cos 110 degree भनेपछि यो चाहिँ कस्तो हुन्छ त स्टुडेन्ट्स, हाम्रो sin 80 degree minus cos 90 plus 20। So students, cos 90 plus 20 भयो भनेपछि अब लाइक हाम्रो लाइक कास्ट रुलमा होइन, यो हाम्रो भने 90 डिग्री हो, यो भने हाम्रो 180 डिग्री हो, यो भने 270 हो, अनि यो 0 र 360 हो। अब हामीले यो के कुरा पढेका थियौँ भन्दाखेरि 90 र 270बाट हामीले एङ्गल चेन्ज गरिरहेछौँ भन्दाखेरि हाम्रो के हुन्थ्यो, साइन चाहिँ कसमा अनि कस चाहिँ साइनमा जान्थ्यो हैन। सो अब यही कुरा भइरहेछ भनेपछि cos 90 plus 20, 90 plus 20 भने कुन क्वाड्रेन्टमा पर्छ स्टुडेन्ट, सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा पर्छ भनेपछि 90 प्लस 20लाई कसलाई हामीले साइनमा लानु छ भनेपछि यहाँ के हुने भयो, साइन 20 हुने भयो। अब साइन 20 मात्र त हुँदैन नि, यो सेकेन्ड क्वाड्रेन्टमा हाम्रो के मात्र पोजिटिभ हुन्छ, साइन मात्र पोजिटिभ हुन्छ, अरू सबै के हुन्छ, नेगेटिभ हुन्छ। अरू सबै नेगेटिभ हुन्छ भनेपछि यहाँ के हुने भयो, sine 80 minus minus sine 20 degree. अब यो माइनस माइनस के भयो त, प्लस भयो। यो भनेको कति भयो त, sine 80 plus sine 20 degree. So students, अब चाहिँ हाम्रो like sine C plus sine D को फर्ममा आयो, अनि हामीलाई त साइन सी प्लस साइन D को फर्मुला त याद छ, sine C plus sine D is equals to कति हुन्छ students, 2 sine C plus D divided by 2 cos C minus D divided by 2 हुन्छ। अब यो हामी फर्मुला अप्लाई गरिदिउँ। फर्मुला अप्लाई गर्दाखेरि हाम्रो के भयो त, 2 फर्मुलाको 2 आयो, साइन अनि सी भनेको कति हो स्टुडेन्ट्स, 80 plus 20 divided by 2 अनि कस सी माइनस डी भनेको कति भयो त, 80 minus 20 divided by 2 भयो। अब यो भनेको कति भयो त स्टुडेन्ट्स, 2 साइन 80 प्लस 20 भनेको 100, 100 डिभाइडेड बाई 2 भनेको 50, साइन 50। अनि कस 80 माइनस 20 भनेको 60, 60 डिभाइडेड बाई 2 भनेको 30, कस 30 डिग्री। अब हामीले लाइक यहाँ के गर्नु पर्यो भन्दाखेरि स्टुडेन्ट्स, लाइक हाम्रो 30 भनेको त हाम्रो स्पेसियल एङ्गल हो नि त। सो अब हामीलाई त यसको ट्रिग्नोमेट्रिक रेसियो नि थाहा छ यसको कति हुन्छ भनेर। सो अब यसको भ्यालु चाहिँ हामी यहाँ पुट गरिदिउँ अनि फेरि हाम्रो लाइक क्वेसनको सल्युसन आइहाल्छ। अब चाहिँ हामी कस 30को भ्यालु चाहिँ यहाँ पुट गरौँ। के भयो, 2 साइन 50, कस 30 भनेको कति हो स्टुडेन्ट्स, रुट 3 बाई 2 हो। अनि यो 2ले यो 2 क्यान्सल भयो, रुट 3लाई चाहिँ अगाडि लेखिदिउँ, रुट 3 साइन 50। हामीलाई क्वेसनमा सोधेको यति यही होइन र स्टुडेन्ट्स। अब यो भइसक्यो भने चाहिँ अब हामी के लेखौँ, therefore LHS is equals to RHS proved. So students, अहिले चाहिँ हामीले लाइक 2 नम्बरमा सोध्न सकिने लाइक प्रुभ गर भन्ने टाइपको साइन सी लाइक यो ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्टबाट चाहिँ हामीले क्वेसन हेऱ्यौँ। अब चाहिँ हामी लाइक फाइन्ड the value भन्ने टाइपको चाहिँ क्वेसनहरूको सल्युसन हेर्न जान्छौँ। सो म चाहिँ अब एउटा क्वेसन राख्न गएँ। सो स्टुडेन्ट्स, यहाँ चाहिँ हामीलाई लाइक के भनेको छ भन्दाखेरि find the value of sine 75 degree plus sine 15 डिग्रीको value चाहिँ कति हुन्छ भनेर चाहिँ अब हामी अहिलेको क्वेसनमा चाहिँ हामी हेर्न जाउँ। सो सल्युसन हामीलाई के दिएको छ स्टुडेन्ट्स, गिभनमा गिभन के हो, sine 75 degree plus sine 15 degree हो। एन्ड स्टुडेन्ट्स, यो चाहिँ हाम्रो कुन फर्ममा छ, sine C plus sine D होइन। हामीलाई sine C plus sine D को फर्मुला त याद छ। हाम्रो sine C plus sine D के हुन्छ, 2 sine C plus D divided by 2 times cos C minus D divided by 2 हुन्छ। अब हामीलाई यो फर्मुला थाहा छ, हामीलाई यो सी सिधै फर्ममा दिएको छ भने चाहिँ हामीले डाइरेक्ट फर्मुला अप्लाई गर्न पाइयो। सो फर्मुला अप्लाई गर्नतिर लागौँ। सो अब कस्तो हाम्रो फर्स्टमा के हुन्छ, फर्मुलाको 2 अनि साइन सी भनेको कति हो, 75 डिग्री भनेपछि sine 75 plus 15 divided by 2 times cos 75 minus 15 divided by 2 भयो। अब स्टुडेन्ट्स यो भनेको कति हो, 0 90, साइन 90 भयो। साइन 9 यो भनेको 90 बाई 2 भनेको 2 sine 45 degree 0 times cos 30 भयो। एन्ड स्टुडेन्ट्स हाम्रो साइन 45 को भ्यालु कति हुन्छ, 2 टाइम्स 1 बाई रुट 2 अनि कसको चाहिँ times root 3 by root 2 भयो। अब यो भइसकेपछि चाहिँ अब हामी यसको 2ले चाहिँ 2 क्यान्सल, फर्मुलाको 2ले यो 2 क्यान्सल भयो, बाँकी चाहिँ कति भयो, बाँकी रह्यो अन्डर रुट 3 बाई 2। यति चाहिँ हाम्रो यसको भ्यालु हुन्छ। सो स्टुडेन्ट्स अब चाहिँ हामीहरूले लाइक यस्तो खाले क्वेसन आयो भने चाहिँ हाम्रो यो क्वेसन चाहिँ यो आन्सर सही छ कि छैन भनेर चेक गर्नु छ भनेपछि हामीले लाइक यो भ्यालुलाई चाहिँ क्यालकुलेटरमा राखेर चेक गर्दा नि हुन्छ। सो स्टुडेन्ट्स अब चाहिँ हामी यस्तै खाले सेकेन्ड क्वेसनतिर चाहिँ लागौँ। सो स्टुडेन्ट्स यसमा नि लाइक हामीलाई के भनेको छ भन्दाखेरि sine 75 minus sine 105 डिग्रीको भ्यालु कति हुन्छ भनेर प्रुभ गर भनेको छ। सो अब चाहिँ हामी यो सल्युसनतिर लागौँ। Solution given. So students हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दाखेरि sine 75 degree minus sine 105 degree. यो स्टुडेन्ट्स हाम्रो कुन फर्मको टाइपको छ, sine C minus sine D. And students हाम्रो like sine C minus sine D को फर्ममा छ। स्टुडेन्ट्स हाम्रो like sine C minus sine D को फर्ममा फर्मुला छ भनेपछि हामीले यो यसको फर्मुला के हुन्छ थाहा छ, like 2 cos C plus D divided by 2 times sine C minus D divided by 2 हुन्छ। अब यो हामीलाई थाहा छ भनेपछि हामी चाहिँ यहाँ सिधै यो कुरालाई चाहिँ अप्लाई गरिदिउँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यहाँ फर्मुला अप्लाई गर्नतिर लागौँ। सो हाम्रो अप्लाई गर्दाखेरि हाम्रो के भयो त students, sine 75 minus sine 105 छ भनेपछि यो sine C minus sine D को फर्ममा छ भनेपछि हाम्रो यसको फर्मुला के हुन्छ भन्दाखेरि 2 फर्स्टमा के हुन्छ, साइन कि कस, अभियसली कस हुन्छ। सो कस अनि कस के हुन्छ, C plus D. So C भनेको कति हाम्रो 75 डिग्री प्लस डी भनेको चाहिँ 105 डिभाइडेड बाई 2। अनि हाम्रो साइन आउँछ, sine 75 minus 105 divided by 2। So students, यो चाहिँ हाम्रो कति भयो, 75 प्लस 105 भनेको 180 भयो, 180 डिभाइडेड बाई 2 भनेको 90 भयो। सो 2 cos 90 degree अनि टाइम्स साइन हाम्रो 75 माइनस 105 भनेको कति भयो, माइनस 30 डिग्री भयो। माइनस 30 डिभाइडेड बाई 2 भनेको कति भयो हाम्रो, माइनस 15 डिग्री। सो अब हाम्रो cos 90 को भ्यालु कति हुन्छ स्टुडेन्ट्स, cos 90 को भ्यालु हाम्रो कति हुन्छ, 0 हुन्छ। So 2 into 0 sine minus 15 degree. So 0 into any number भनेको कति हाम्रो 0। यसको भ्यालु कति हुँदो रहेछ त स्टुडेन्ट्स, यसको भ्यालु हुँदो रहेछ 0। सो अब हामी चाहिँ लाइक अब हाम्रो लाइक यो 2 नम्बरकै क्वेसनको लाइक अब हामी चाहिँ एउटा अर्को खाले क्वेसनतिर चाहिँ जाऊँ। सो स्टुडेन्ट्स, एउटा हाम्रो अर्को खाले क्वेसन के छ भन्दाखेरि sine 6a times cos 4a लाई चाहिँ हामीले के गर्नुपर्ने छ, यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने छ के को फर्ममा, लाइक सम या डिफरेन्सको फर्ममा चाहिँ साइन र कोसाइनको टर्ममा चाहिँ हामीले यसलाई एक्सप्रेस गर्नुपर्ने छ। सो स्टुडेन्ट्स, अब चाहिँ यो खाले क्वेसन भनेको कस्तो हो भन्दाखेरि हामीलाई लाइक हामीले यो क्वेसनहरू पढाएको छ नि त, like 2 sine A cos B is equals to, यसको फर्मुला के हुन्छ students, sine A plus B plus sine A minus B। हामीलाई लाइक यो यस्तो खाले प्रब्लम हो। अब यो टर्म चाहिँ दिएको छ, यो टर्मबाट चाहिँ हामीले यो टर्ममा लानुपर्ने छ भनेपछि स्टुडेन्ट्स अब चाहिँ हामी यो क्वेसनको सल्युसनतिर लागौँ। सो अब हामीलाई स्टुडेन्ट्स यहाँ के दिएको छ भन्दाखेरि सल्युसन हाम्रो गिभन के छ, गिभन sine 6a cos 4a छ। Sine 6a cos 4a छ भनेपछि अब चाहिँ हामीले लाइक योलाई चाहिँ यो फर्ममा लानु छ भनेपछि त यहाँ हामीले 2 छैन नि त फर्मुलाको 2। सो अब चाहिँ हामीले यहाँ 2 चाहिँ थपौँ। So 1 by 2 times 2 sine 6a times cos 4a भयो। अब sine 6a times cos 4a भएपछि चाहिँ स्टुडेन्ट्स अब चाहिँ लाइक यो कस्तो फर्ममा गयो, 2 sin A sin B को फर्ममा गयो। यो गइसकेपछि चाहिँ अब यसको फर्मुला के हुन्छ त students, sine A plus B plus sine A minus B हुन्छ भनेपछि चाहिँ अब चाहिँ हामी के हो डिस्कनेक्ट भएको, डिस्कनेक्ट किन भइरहेछ ट्याब, ओके। अब चाहिँ हामी यसलाई कन्भर्ट गर्नतिर लागौँ। सो यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त students, 1 by 2 2 sine A sine B, sine A cos B, sorry sine A cos B छ भने के हुन्छ, sine A plus B plus sine A minus B हुन्छ भनेपछि अब चाहिँ हामी कर्ली ब्रेसेस लगाउँ अनि यो लगाएपछि चाहिँ sine A plus B sine A minus बीमा कन्भर्ट गरौँ। सो साइन ए भनेको कति हो student, 6a, so 6a plus अनि बी भनेको कति हो, 4a, 4a plus sine A minus B, A भनेको कति हो, 6a minus B भनेको कति हो, 4a। अब यति भइसकेपछि चाहिँ अब यो हाम्रो भनेको कुरा हामीले निकालिसक्यौँ। Sine 6a plus 4a भनेको कति हो, sine 10a plus sine 2a।
हुन गयो। सो अब यति भएपछि चाहिँ यसको हाम्रो सल्युसनलाई, यो प्रोडक्टलाई चाहिँ हामीले सम या डिफरेन्सको टर्ममा चाहिँ देखाइसक्यौँ। अब स्टुडेन्ट्स, यसपछि चाहिँ हामी एउटा अन्तिम खाले क्वेसनहरू गर्नेछ। लाइक अब प्रोडक्टमा भएकोलाई सममा लगेर प्रुभ गर्ने खाले क्वेसनहरू हामी हेर्नेछौँ। सो स्टुडेन्ट्स, यहाँ चाहिँ हामीलाई एउटा क्वेसन छ, त्योमा के भनेको छ, हामीले प्रुभ गर्नुपर्ने खाले क्वेसन हो। यसमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि 2 sin 7 theta times cos 2 theta is equals to sin 9 theta plus sin 5 theta prove गर भनेको छ। सो स्टुडेन्ट्स, यो चाहिँ हामीले फर्मुलामा हेर्दाखेरि यो कुन खाले छ, sin A 2 sin A cos B खाले फर्मुला छ। 2 sin A cos B छ भने चाहिँ यसको हाम्रो आन्सर के हो, यसको एक्सप्रेसन हामीले सममा लाग्दाखेरि के हुन्छ, sin A plus B plus sin A minus B हुन्छ। अब यति हुन्छ भनेपछि चाहिँ यहाँ चाहिँ हामीले लाइक यो फर्मुला चाहिँ अप्लाई गर्नुपर्ने मात्र छ, हाम्रो यहाँ लाइक एप्लिकेसन मात्र छ। सो अब चाहिँ हामी यसको सल्युसनतिर लागौँ। Solution taking LHS। So हाम्रो LHS मा के छ स्टुडेन्ट्स, 2 sin 7 theta cos 2 theta। अब यो भइसकेपछि चाहिँ अब हामी लाइक यसमा हाम्रो लाइक फर्मुलाको 2 नि छ, sin A नि छ, cos B नि छ भनेपछि अब हामी सिधै फर्मुलामा राखिदिउँ। फर्मुलामा राख्दाखेरि हाम्रो के हुन्छ, sin A plus B, A भनेको कति हो 7 theta plus B भनेको के हो 2 theta अनि प्लस sin, अब के हुन्छ sin A minus B। So A भनेको कति हो हाम्रो 7 theta minus B भनेको कति हो 2 theta हो, अनि 2 theta भनेको हाम्रो B भनेको कति हो 2 theta हो। सो यहाँ चाहिँ हामी के हुन्छ 2 theta। यो भनेको कति भयो फेरि sin 7 theta plus 2 theta भनेको कति भयो sin 9 theta plus sin 7 theta minus 2 theta भनेको कति भयो sin 5 theta। अब यति भएपछि चाहिँ हाम्रो के भयो LHS is equals to RHS। So therefore LHS is equals to RHS proved. So students, अब चाहिँ हामी लाइक यस्तै खालेमा एउटा 2 नम्बरमा सोध्न सक्ने यो एक्सर्साइजबाट को अब हामी एउटा अन्तिम क्वेसन प्र्याक्टिस गर्न जाउँ, त्यो कस्तो हुन्छ भनेर हेरौँ। यो चाहिँ हाम्रो लाइक एउटा पास्ट इयर एसईमा सोधेको क्वेसनलाई चाहिँ हामी सल्भ गरौँ। सो स्टुडेन्ट्स, हाम्रो चाहिँ यहाँ like 2 sin 50 times sin 40 is equals to cos 10 भनेर प्रुभ गर भनेको छ र यो हामीलाई लाइक 2070 इयरमा चाहिँ हाम्रो एसईमा सोधिएको क्वेसन हो। सो अब चाहिँ हामी ढिला नगरी चाहिँ यसको सल्युसन कसरी लिने भनेरतिर चाहिँ लागौँ। सो सल्युसन टेकिङ LHS। हाम्रो LHS मा के छ स्टुडेन्ट्स, 2 sin 50 degree अनि sin 40 degree छ। एन्ड स्टुडेन्ट्स, हामीलाई यो फर्मुला याद हुनुपर्छ कि साइन दुईटा साइन मात्र प्रोडक्टमा छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हाम्रो फर्मुला के हुन्छ 2 sin A sin B जस्तो भयो। अनि 2 sin A sin B छ भने चाहिँ हाम्रो लाइक यसलाई सममा लाँदाखेरि हाम्रो के हुन्छ कसमा cos A plus B हुन्छ कि A minus B हुन्छ स्टुडेन्ट्स, अभियसली के हुन्छ A minus B minus cos A plus B हुन्छ। अब हामीलाई यो फर्ममा नि छ, हामीसँग यो फर्मुला नि छ भनेपछि अब हामीले के गर्नु पर्यो, यसलाई अप्लाई मात्र गर्नु पर्यो। सो यसको एप्लिकेसन यसलाई चाहिँ अप्लाई गरेर हेरौँ। सो अब हाम्रो यो के हुन जान्छ त, फर्मुलाको 2 छ, sin 50 sin 40 छ भनेपछि के हुन गयो कसमा के हुन्छ A minus B। So A minus B हुन्छ भने चाहिँ के हुन गयो त 50 minus 40। So 50 minus 40 degree भयो। अनि फेरि माइनस कस के हुन गयो A plus B, A भनेको कति हो 50 डिग्री प्लस 40 डिग्री। यो भनेको कति भयो त स्टुडेन्ट्स, cos 50 minus 40 भनेको कति भयो, 50 माइनस 40 भनेको कति हो cos 10 degree minus cos 50 plus 40 भनेको cos 90 भयो, cos 90 degree. And students, हाम्रो cos 90 degree भनेको त स्ट्यान्डर्ड एङ्गल हो, एन्ड स्ट्यान्डर्ड एङ्गलको त हामीलाई भ्यालुहरू थाहा हुन्छ ट्रिग्नोमेट्रिक रेसियोको। सो cos 90 भनेको कति हुन्छ 0 हुन्छ, 0 हुन्छ भनेपछि यो कति भयो cos 10 degree.
सो स्टुडेन्ट्स, हामीलाई के प्रुभ गर भनेको थियो? 2 sin 50 sin 40 is equals to cos 10 degree. So हामीले यो प्रुभ गरिसक्यो भनेपछि therefore LHS is equals to RHS, hence prove. So students, हामीले लाइक एसईको लाइक 2 नम्बरमा सोधिन सकिने ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समबाटको चाहिँ हामीले 2 नम्बरको आजको क्लासमा चाहिँ प्रिपेरेसन गऱ्यौँ। सो अब हजुरहरूको प्रिपेरेसनलाई झन् बलियो बनाउन चाहिँ यस्तै खाले क्वेसनहरू हजुर सल्भ गर्नु होला, प्र्याक्टिस गर्नु होला, किनकि practice makes a man perfect. So students, keep watching our channel Everest Online Academy and keep practicing, keep learning and keep exploring. So students, see you in next video.